हाम्रो त अहिले यस्तो छ नेपालमा चलन भनेको चाहिँ फेरि 16-17 वर्ष हुनुहुन्छ उहाँहरू, भर्खर ब्याचलर सक्नुहुन्छ 16-17, सरी +2 सक्नुहुन्छ 16-17 वर्षमा। अनि उहाँहरू त विदेश जाने चलन चलिरहेको छ। +2 नेपालमा गरेपछि विदेश जानुपर्छ भन्ने कन्सेप्ट छ धेरैको अहिले।
हजुर हजुर हो।
अनि त्यो हुँदै गर्दाखेरि यसले त अलिक भयावह स्थिति आउला जस्तो लाग्दैन यो कुराले चाहिँ? विदेश गइरहँदाखेरि त्यहाँ गएर इन्डिपेन्डेन्ट बन्न खोजिरहँदाखेरि होइन, यहाँबाट त पढ्न भनेर जानुहुन्छ जान त, तर सबैको इन्टेन्सन भनेको त पैसै कमाउनुको लागि छ नि त होइन।
हो हो, त्यो त हो नि, हो।
हो, त्यो गर्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ कस्तो असर परिरहेको छ जस्तो लाग्छ हजुरलाई?
त्यो एकदमै सर, त्यो जस्तै एउटा बुक भइरहेको छ, म सरलाई मैले एउटा एकदमै उ गर्न गर्थेँ होइन, जस्तै इक्जाम्पलको लागि
बुक ल्याइदियो हुन्छ, ल्याइदिनु त्यो डायरी हुन्छ
त्यो पज हुन्छ, हस् हस्, केही लेखेको हुनु पऱ्यो,
लेखेको दाइ, यता त्यो बुक होला दाइ, टेबलमा बुक होला।
नत्र मेरो झोलामा पनि थियो।
के हुन्न सर?
ए हस्,
चलिरह
चलिरहेछ। जस्तै भयो, म सुरु गरौँ।
हुन्छ।
यो चाहिँ मलाई एकदम मन परेको किताब हो होइन।
हजुर
जस्तै तपाईँलाई मैले अब बुकमा एउटा डेमो गराउँछु है। जस्तै अब तपाईँले यो वर्ड देख्नु भइरहेछ, अक्षर देख्नु भएको छैन होइन, तपाईँ त्यहीँ बस्नु है, देख्नुभयो, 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 देख्नु भएको छैन होइन।
हजुर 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 देखिरहेको छ। अलि अब हल्लिन थाल्यो।
अब अहिले देख्नुभयो त, अझै देख्नुभयो, अझै अझै हो।
देखिरहेको छ। देखिरहेको छ। देखिरहेको छ। अब अलि सानो भयो।
भनेपछि रियालिटी भनेको के हो भन्दाखेरि चाहिँ हामीले पर्सिभ गरेको सबै कुरा रियल हुँदैन होइन।
हजुर
अब विदेश पनि के हो भन्दाखेरि चाहिँ अब एज अ पिक्चर जस्तै हो कि, जस्तै हामीले अब टाढाबाट हेर्दाखेरि यही गफ ज्ञानलाई पनि कस्तो राम्रो देख्छौँ, नजिकै गएर हेर्दाखेरि के डाइल्युटेड जस्तो फिल हुन्छ होइन, अलिकति टाढाबाट हेर्दाखेरि त्यो झन् के हो के हो जस्तो हुन्छ।
हजुर हो हो
अनि एउटा कुरा के हो भन्दाखेरि चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो, जस्तै बाहिर गएपछि एउटा व्यक्तिको चाहिँ एक्सपेक्टेसन एकदमै हाई हुन्छ, अनि कोही व्यक्ति बाहिर गइसकेपछि परिवारको पनि एक्सपेक्टेसन हाई हुन्छ होइन।
जिम्मेवारीहरू भयो।
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब नेपालको र बाहिरको चाहिँ काम गर्ने शैली नै फरक हुन्छ होइन।
हजुर
यहाँ पो अब हामीलाई केही भयो भने हामीले अब सेयर गर्ने साथी हुन्छन् फिजिकल्ली होइन, प्रेजेन्स हुन्छ, परिवार हुन्छ।
हजुर
त्यहाँको के हुन्छ भन्दाखेरि चाहिँ आफू नै सबै कुराहरूमा चाहिँ वर्कआउट गर्न परिरहेको हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ बिस्तारै आफूलाई एक्लो फिल हुने होइन।
हजुर
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब आफूले भनेको जस्तो भयो भने चाहिँ ठिक छ, भनेको जस्तो भएन भने त धेरै गाह्रो हुन्छ नि त होइन।
हो हो
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति क्रस कल्चरल ग्याप पनि हुन्छ। किन भन्दाखेरि हाम्रो नेपालको सोसाइटी र बाहिरको त्यहाँको सोसाइटी त फरक हुन्छ नि त।
हो
अनि त्यहाँ गएर चाहिँ फेरि कल्चरल सक पनि हुन्छ। जस्तै कोही व्यक्ति विदेश गएको छ भने 4-5 महिना चाहिँ त्यो व्यक्तिलाई सोध्नु अलिकति कल्चरल सक चाहिँ हुन्छ क्या, जस्तै के हो के हो होइन, मान्छेको व्यवहार एकअर्कालाई मतलब गर्दैनन्, आफै आफै काम गरिरहेको हुन्छ, खाजा खाँदा पनि आफ्नो आफ्नो पैसा तिरेर हुन्छ, कलेक्टिभ वेमा चाहिँ कोही पनि हिँडेको देखिँदैन भन्ने कुराहरू क्या, त्यो कल्चरल। अनि उहाँहरूको खानपान होइन सबै कुराहरू फरक हुन्छ नि त, कल्चरली सक्ड हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति साइकोलोजिकली असर पनि पर्न सक्छ जस्तो मलाई लाग्छ।
हजुर
तर सबैमा चाहिँ होइन होइन, प्रायः व्यक्तिहरूमा चाहिँ। अनि अहिले आएको क्लाइन्टहरूमा चाहिँ म्याक्सिमम् जापानको चाहिँ धेरै हेरिरहेको छु मैले अहिले होइन।
हजुर। जापानमा बस्नुहुने अहिले नेपालकै हुनुहुन्छ कि उहाँहरू जापानमै?
हजुर, जापानबाटै भर्चुअल, जापानबाटै भर्चुअल नेपालीहरू नै हो, जापानिज चाहिँ होइन नि।
ए हजुर, भनेको मतलब नेपालीहरू नै हुनुहुन्छ। ए त्यही भनेको मैले।
किनभने त्यहाँ एकदमै वर्क लाइफ ब्यालेन्सले गाह्रो बनाएको हुने होइन, यता परिवार होइन। अब एउटा कुरा चाहिँ के छ भने अब भल्नरेबिलिटी भन्छ कि, साइकोलोजिकल भल्नरेबिलिटी। अब यदि म नेपालमै मैले आफूलाई म्यानेज गर्न सकिरहेको छैन, मलाई सानो सानो कुरामा चाहिँ अलिकति सेन्सिटिभ हुन्छु म सानो सानो कुरामा, अनि मैले कुनै पनि सिचुएसनलाई राम्रोसँग कोप गर्न सकिरहेको छैन, मसँग त्यस्तो स्किल्स पनि छैन भने बाहिर गएपछि झन् हुन्छ नि, बाहिर गएपछि झन् समस्या पर्न सक्छ कि।
हजुर त्यही त मैले भनेको चाहिँ अब 18-19 वर्ष भएको हुन्छ भर्खर होइन, ऊ राम्रोसँग म्याच्योर पनि हुँदैन, उसलाई प्रब्लम के हो पनि थाहा हुँदैन, त्यहाँसम्म प्यारेन्टले पुऱ्याइरहेको हुन्छ सबै कुराहरू होइन।
हजुर, हो हो थाहा हुँदैन। अँ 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 अँ
अब उसको काम भनेको कलेज जाने र आउने मात्र थियो, अब त्यहाँ गएपछि उसले यहाँबाट लोनै लिएर गएको हुन्छ होइन।
आउने मात्र हो। हो हो
अब त्यो उसलाई त्यताको पनि प्रेसर पऱ्यो, अब आफ्नो एकाडेमिकको पनि प्रेसर पऱ्यो, पढ्नु भनेर गएको छ, नपढिकन बस्यो भने त्यता पनि उसलाई गाह्रो पर्छ होइन।
हो हो पर्छ पर्छ।
त्यो भएर अलिकति यसमा चाहिँ
हो, त्यो त असर पर्छ, किनभने सपोर्ट ग्रुप पनि हुँदैन नि त सबै।
हो हो
अब फेरि तपाईँलाई अनेस्टली भन्दाखेरि चाहिँ बाहिरतिर के हुँदो रहेछ भने नेपालीहरूको चाहिँ जस्तो अब सबैजना बिजी हुन्छ नि त, एकअर्कालाई केयर गर्ने फुर्सदै हुँदैन कि होइन।
हो
त्यसले गर्दाखेरि ऊ आफू एक्लो हुन्छ। अनि यता नेपालबाट पनि उसलाई चाहिँ सपोर्ट अथवा एउटा हुन्छ नि इमोसनल सपोर्टको कुराहरू भयो, अनि समानुभूतिको कुराहरू भयो, उसको कुरा इन्टरनलाइज गर्ने व्यक्तिहरू भएनन् भने चाहिँ झन् समस्यामा आइदियो कि। त्यस कारण मान्छेहरूले त सधैँ के सपोर्ट खोजिरहेको हुन्छ नि त होइन, पैसाको मात्रै सपोर्ट होइन, कसैले मेरो कुरा सुनोस् होइन, कसैले मेरो कुरा बुझोस्, अनि कसैले मलाई केयर गरोस् भन्ने चाहिरहेको हुन्छ नि त।
हो हो
अनि नेपालबाट पनि अब त्यहाँ धेरै प्रेसर आउन थालेपछि चाहिँ धेरै नै समस्या आउँछ। अब मैले एकजना मेरो साथी हुनुहुन्छ पोर्चुगलमा, उहाँले भन्नुहुन्थ्यो कि नेपालीहरू चाहिँ धेरै जस्तो उहाँले देखेको चाहिँ अब धेरै नै समस्या छ मानसिक रूपमा पनि भन्ने कुराहरू के, मेन्टल हेल्थ मनको स्वास्थ्यमा चाहिँ खलल पुग्यो भन्ने कुराहरू थियो।
हो हजुर हजुर।
त्यस्तो कुराहरू गाह्रो चाहिँ हुन्छ।
अब।